सबैजनालाई नमस्कार। आज टिका, भाइ टिकाको अघिल्लो दिन म चाहिँ आज दमौली जाँदैछु भाइहरूलाई टिका लगाउन। म गाडी चढेर पनि दमौलीमा पुगेर भाइ लिन आएर बाइकमा जाँदैछु, बाटोमा छु। फाइनली घर आइपुग्यो। आन्टी यहाँ छोरी आए। नमस्कार नमस्कार नमस्कार। ए हामी चाहिँ गाई पूजा गर्न जान लाग्यो। हामी चाहिँ गाई पूजा गर्न जान लाग्यौँ।
अनि उहाँ म बिहानमा गएको थिएँ, अनि गाई पूजा गर्ने बेला भर्खर भएर रहेछ, अनि गाई पूजा गर्न गयौँ।
हामी गाई पूजा गर्नलाई माथि घर जान लाग्यौँ। यस्तो रमाइलो छ।
सानो बाबु चाहिँ हाँसिरहेछ मैले भिडियो बनाएर।
पहिला हामी यहाँ नुहाउँथ्यौँ, यहाँ कस्तो आउँथ्यो है, यहाँ नुहाउँथ्यौँ हामी पहिला, कस्तो रमाइलो लाग्थ्यो।
यो चाहिँ हामी सानोमा हुँदा यहाँ कस्तो पौडी खेल्थ्यौँ, नुहाउने ठाउँ हो।
झर्ना जस्तै आउँथ्यो नि पहिला त यहाँ, अहिले त सानो आएछ। यी यहाँ कति पौडी खेल्थ्यौँ। आहा, हाम्रो पौडी खेल्ने ठाउँ, मेरो पौडी खेल्ने ठाउँ हो यो। अहिले यस्तो। ल हामी गाई पूजा गर्ने ठाउँमा आइपुग्यौँ है। भाइ सानो गाईलाई पूजा गर्ने हो कि ठुलो? भाइ कस्तो लागिरह
एकदम रमाइलो दिदी, रमाइलो लागिरहेछ।
भाइलाई?
रमाइलो एकदम। हामी चाहिँ अहिले अब
आन्टीलाई? आन्टी चाहिँ, हाम्रो आन्टी चाहिँ छुई भएर पूजा गर्न पाउनु भएन।
ल यता हामी चाहिँ गौमाताको पूजा गरेर।
ए हाम्रो अम्बा फल्यो अहिले पनि, तर सकेछ। केरा हाम्रो, केरा घारी छ यहाँ। हामी पहिला बस्ने घर यहाँ माथि हो। मैले त घरको भिडियो खिचिनँ। अनि अहिले चाहिँ तल है, यहाँ बाटोमा छ। हाम्रो यी बोडी फलेर रहेछ। यी बोडी टिप्न लाग्छु है मैले। हाम्रो कस्तो पहिलाको घर, कस्तो रमाइलो है। हाम्रो पुरानो पहिलाको घर। यहाँ घरमा त यस्तो घाँसहरू राख्नु भयो यहाँ आन्टीले। गोठ छ उता। मनाको आँपको रुख, मैले यहाँको आँप कम खाएँ त। ओहो, बिहान उठेर पानी लिन आएँ हेर्नु। ओहो, जम्मै जिउ आँपै आँप झरा हुन्थ्यो पाकेर। यस्तो जङ्गलमा कुहु कुहु कोइलीले कराइरहेछ। हामी यस्तो जङ्गलमा आयौँ है। हाम्रो आन्टी हो। मैले घि पिठो मुछ्दैछु भोलिको लागि सेल बनाउनलाई। ल है हाम्रो घर यहाँ हाम्रो भाइहरू अङ्कल तास खेल्दै कस्तो रमाइलो छ यहाँ।
यस्तो परिरहेको छ यस्तो।
आहो, हाम्रो घर दुध, यस्तो दुध पाकिरह। तयारी भयो, टिका प्रसाद रेडी हुँदैछ। अनि त्यस म चाहिँ टिका लाउन रेडी भएँ। त्यही भएर पो यहाँ मलाई खल्लो देखिरहेको रहेछ।
केमा?
हामी कुरो फर्क्यौँ है।
ओ नानी, यहाँ आइए त।
म एउटा
यहाँ बरु केही पाल्टा
सुपारी अथवा केसलाई मानेर गरौँ न।
त्यही त उसनेर होला सायद, त्यो स्ट्रबेरी।
सुपारी कहाँ छ त?
लिमिरो लिएर आउनु पर्ने रहेछ, लिमिरो
तर यो लिम्बुवाला त नगरौँ, लिम्बुवाला भन्ने चाहिँ ल्याउँछ।
यहाँ दाजुभाइ चाहिँ रेडी पोजिसनमा हुनुहुन्छ टिका लगाउनको लागि।
छाता छाता छैन भने छाता ल्याउँछ हो। यस्तो शीतल भए त हुन्थ्यो।
पछाडि भइहाल्यो, एकैचोटि गरे नि हुन्छ।
ल 11:39
अब पूजा गर्ने होइन?
ठ्याक्कै भयो है, ठ्याक्कै हुन्छ ल।
सबै कलरले गर्नुपर्छ, सबै कलर।
तर लाउनु त यहाँ राख्न पायो भने त रातै हुन्छ क्या, सेतो प्यान्ट
दुइटैको शिरमा नौग्रह नवग्रह शान्ति होस्, भगवान् राम्रो होस्। सब ग्रह नराम्रो ग्रहहरू जम्मै काटियोस्। सिधा यसरी जाँदा मिल्छ नि, मिल्छ है।
ए घुम्न पर्दैन र,
बाटो पऱ्यो हुन्छ।
यसो यतापट्टि फर्काएर
कतिचोटि घुम्नुपर्छ?
तिनचोटि हो।
लाइट
हाम्रो दिदी चाहिँ यहाँनिर रेडी पोजिसनमा हुनुहुन्छ भाइहरूको आशीर्वाद रोग पाउनको लागि।
ल भाइ भाग्यमानी हुनु। टिका लगाइसकेपछि चाहिँ अनि हाम्रो साइलो अङ्कलको घर, माइलो अङ्कलको घर, अङ्कल आन्टीहरूलाई भेट्नको लागि चाहिँ
हामी माइलो अङ्कलको घर जाँदै।
जाँदै मलाई भाइले पुर्याइदिँदैछ। यस्तो गाउँ आउँदाखेरि नि कस्तो रमाइलो लाग्दो रहेछ। अर्ग्यानिक ठाउँ भनेको यही हो कि,
यो चाहिँ मेरो माइलो अङ्कलको घरमा जाँदाखेरि हो।
अर्ग्यानिक बोडी फलाइराखेको। यस्तो रमाइलो छ यहाँ। म पढेको स्कुल त्यही हो, तर यताबाट त कोल्टो देख्यो कि। चितवनको मान्छे तनहुँमा आएर भेट भएको अवस्था।
म त कति कालो।
चाहिँ भेटेर फर्कियौँ।
अबेला भयो।
अनि हामी अङ्कलहरूको घरबाट फर्केर अनि मानुङकोट जाँदैछौँ हामी। यो चारजना भएर जाँदैछौँ। कस्तो उकालो उकालो बाटो रहेछ।
ल हामी ल ए मानुङकोटबाट देखिने भ्यू है। उ त्यो साँगे है, ए साँगे हाम्रो घर नि, घरतिर नि देखिँदो रहेछ। अनि त्यसपछि
अस्ति बजार आउने बेला पऱ्यो।
यो माथि भयो, ऊ यो साँगे होला होइन, त्यो माथि ऊ पुल
बजार
दमौली बजार। ल हामी चाहिँ मानुङकोट आएको, रात पर्यो, अब यहीँ बास बस्ने हो कि जाने हो थाहा
फोटो भिडियो भिडियो
आज यहीँ क्याम्प फायर
छैन। आज क्याम्प फायर
आज क्याम्प फायर गरिदिने आज।
गरिरहेछौँ।
गरिदिउँ ल, जे पर्ला पर्ला, जे पर्ला पर्ला।
क्याम्प फायर गर्ने।
यस्तो छ।
घुम्नु।
ल ल।
होइन, यहाँबाट हिँड्दै गरौँ।
भन्नु।
हामी चाहिँ यति खुसी भयौँ कि भिडियो बनाउँदै, फोटो खिच्दै, रमाउँदै
के भएर होला कि है? त्यो होइन, फिल्टर गर्ने होइन हुन्छ। हामी आज मानुङकोट घुम्न आएको तिहारको दिन सविता दिदीलाई लिएर
बस्यौँ मानुङकोटमा।
यो बनाउँदैछ कस्तो बनाएको।
फर्स्ट टाइम मानुङकोट आएको है
नाइट भ्यू हेर्नको लागि आएको है हामी चाहिँ।
नाइट भ्यू हेर्ने। अब भोलि बिहान चाहिँ
This is our night view. कति राम्रो देख्छ
यस्तो राम्रो देखिया हाम्रो भाइ बुहारीहरू हेर्दैछन् भ्यू कस्तो आइरहेछ भनेर।
अहिले भर्खरसम्म बत्ती बत्ती नै परेको थिएन है। कस्तो बाटो आइरहेको, कता कता घुमेर आइसक्यो हामी होइन।
नागबेली बाटो छ कि
है यहाँबाट हेर्दा कस्तो।
हेर्नु न ऊ त्यो अहिले बाइक।
राम्रो आँखा त्यो।
हामी मानुङकोट डाँडा आछौँ अनि हामी आज चाहिँ नाइट भ्यू हेर्दैछौँ। अब नाइट यहाँ क्याम्प फायर गरेर बसेर भोलि बिहान चाहिँ बिहानको भ्यू हेरेर चाहिँ हामी घरतिर
बार्बिक्यू गरेर
फर्किनेछौँ घरतिर।
प्रस्थान गर्नेछौँ।
हाम्रो तिहार यति नै।
यही हो हाम्रो तिहारको रमाइलो।
क्याम्प फायर गरेको हाम्रो 2500 3000।
ल आइ दमौली।
अब यता
यहाँ त अझै आएन त फोटोमा त त्यो अँध्यारो। दिदीको मोबाइल, तपाईँको मोबाइलमा हेर्नु न, यस्तो दामी
मेरोमा त यस्तो आएको के
फ्ल्यास लाइट आउनु। अँध्यारो भइसक्यो नि, हेर्नु त।
उज्यालो आयो है।
कहाँ हाम्रो आँखाले देखेको चिज अनि यसले देखेको
अँ त नि, यसले नि त।
त्यो नाइट क्याम्प।
हामीले नदेखेको नि यसले देखाएको कि हेर्नु
ल
ल, हेर्नु न। ओ कस्तो खतरा देख्यो यार।
यस्तो राति भएको अवस्था, मानुङकोटबाट झर्दैको अवस्था।
केही नहोस् है दाजुभाइ माइतीका, ओखर फोरी लगाइदिएछु भाइ टिका। ए केही नहोस् है दाजुभाइ माइतीका, ओखर फोरी।
सोलीले हाल्नुपर्छ के, सजिलो हुन्छ।
मलाई सोलीले डर लाग्छ, पहिला हाल्दाखेरि सोलीले हालेन, हात काम्छ कि सोलीले हाल्यो।
कस्तो राम्रो।